खानु पकाएर दिने मान्छे पनि हुँदैन।
कोही हुँदैन है। विदेशमा जानुभयो, अब के कुरो सिक्नुभयो तपाईँले त्यहाँ? नरुनुहोस् भाइ। विशाल सर, अलिकति उहाँलाई उ गर्नुहोस्, सम्हाल्नुहोस् अलिकति।
यो मेरो मनले नै थाहा छैन सर, यो सबैको समस्या यही छ है। भाइ
भाइ नरुनुहोस् प्लिज, हामी केही न केही गरौँला होइन, हामी काहीँ न काहीँ केही न केही पहल गरौँला।
नरुनु भाइ नरुनु। अब एउटा बुढो बाउ आमालाई चाहिँ म केही पैसा कमाएर पठाउँछु, सुख दिन्छु भनेर गएको मान्छे यो अवस्थामा हुँदाखेरि कसको मन मान्छ सर?
तपाईँ पनि रुन थाल्नुभयो विशाल सर।
सर म नेपाली हुँ सर, मेरो पनि मन छ नि सर, छैन र?
भाइ नरुनुहोस्।
भाइ नरुनु, हामी छौँ भाइ। अब होइन, हामीले गर्न सक्नेसम्म सहयोग हामी गर्छौँ। मैले आज बाध्यमा परेर मिडिया मार्फतै भन्न चाहेँ, हामीले धेरै दुखी गरिबीहरूलाई उद्धार गरेका छौँ। सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस् भाइलाई है, आफूले सकेको सहयोग। यो भिडियो मार्फत चाहिँ म धेरै साथीहरूलाई भन्न चाहन्छु, यो अवस्था कसैको पनि नआओस्। विदेश जानुभन्दा अगाडि धेरै सोचेर जानुपर्छ। रहरले कोही पनि जाँदैन सर, बाध्यताले नै जान्छ। तपाईँको यहाँ यदि युवा अल्पत्र छ कि नेपालमा कुरै छोडिदिनुहोस्, मान्छेले उसले खाएको देखाएको छ, लाएको देखाएको छ, तर कसरी खायो भन्ने कुरो थाहा छैन, कति पीडा छ उसलाई थाहा छ कि।
कति पीडा छ त्यहाँ। तर कतिपय एजेन्टले के भन्दा रहेछन् भन्ने नि, बोरामा पैसा प्याक गरेर ल्याइहाल्नु हुन्छ नि त्यहाँ गएपछि भनेर पनि यसरी झुटा आश्वासनहरू पनि दिएर पठाएको हामीले सुनेका छौँ क्या सर।
यो चाहिँ गलत हो सर। गरिबलाई त्यसरी झुट आश्वासन देखाएर विदेश पठाउनु भनेको भाइलाई पनि झुटै पैसाको लोभ देखाएरै पठायो कि। तपाईँको 1200 स्यालेरी भनेको त 36,000 40,000 नेपाली होइन, 1200 स्यालेरी भयो भने मैले यहाँ 10,000 कमाएर मैले बाबाआमा दाजुभाइ हेर्नु परेको छ भने मैले 40,000 कमाएँ भने 30,000 एक्स्ट्रा बढी कमाएँ भने मैले बाबाआमालाई राम्रोसँग पाल्न सक्छु भनेर गएको हो नि त्यो बिचरा यो भाइ होइन। आज यो विवरण यो अवस्थामा देख्नु पर्यो हामीले।
यस्तो भाइ, तपाईँ जतिखेर प्लेनमा चढ्नुभयो होइन, यस्तो अवस्था थियो, जतिखेर तपाईँ चढ्नुभयो त्यो बेला त झन् घाउ आलो थियो, त्यतिखेर एक्लै आउनु पर्दाको पीडा, जतिखेर नेपालको एयरपोर्टमा आएर। आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज भने एउटा साह्रै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा एकजना भाइ देखिराख्नु भएको छ जो चाहिँ आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि दुई पैसा कमाएर परिवार पाल्छु भनेर चाहिँ केही गर्छु भनेर दुबई जानुभयो। दुबई गएको उहाँ विडम्बना 2 हप्तामै घाइते हुनुभयो। खाना पकाउने क्रममा ग्यास लिक भएर आगो लागि भएछ। दुईजना त्यो घटनामा पर्नुभएको रहेछ र एकजना चाहिँ धेरै घाइते हुनुभयो, अर्को चाहिँ नर्मल तरिकाको हुनुभएछ। जो नर्मल हुनुभएको छ उहाँ पनि नेपाली नै भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। उहाँ चाहिँ यतिखेर काममै हुनुहुन्छ, दुबईमै हुनुहुन्छ र यतापट्टि गम्भीर घाइते हुनुभएको भाइ चाहिँ नेपाल आउन सफल हुनुभएको छ र हामी आज यही विषयमा कुराकानी गर्नेछौँ। र फ्रेममा देखिराख्नु भएको छ अर्को उता हुनुहुन्छ पासाङ सर हुनुहुन्छ, उता विशाल लामा भनेर पनि चिन्नुहुन्छ उहाँलाई। वैदेशिक रोजगार श्रमिक सङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। यो वैदेशिक सम्बन्धीको केस भएको भएर हामीले उहाँलाई विशेष अनुरोध गरेर उहाँ पनि आउनुभएको छ। यहाँहरूलाई नमस्ते। नमस्ते भाइ।
नमस्ते।
विशाल सर, म पहिला तपाईँबाट जान चाहन्छु होइन, खास यो उहाँको घटनाक्रमको बारेमा उहाँसँग म सोध्छु। जस्तो अहिले उहाँ घाइते हुनुहुन्छ, यस्तो पीडामा हुनुहुन्छ यतिखेर उहाँ होइन, अब तपाईँको सङ्घ जस्तो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष भएको नाताले तपाईँले उहाँलाई कसरी सहजीकरण गर्नुहुन्छ यो उपचारको लागि, यो अलिकति बताइदिनु त पहिला तपाईँबाट जान चाहन्छु।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु म, तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो र हाम्रो जुन भाइ यो अवस्थामा हामीले देख्दाखेरि सहन नसक्ने
अलिकति ठुलो बोल्दिनँ ल। भाइको नाम चाहिँ के पो भन्नुभयो?
कान्छालाल घला,
घर चाहिँ कहाँ हो?
सिन्धुली।
सिन्धुली जिल्ला। सिन्धुली जिल्ला भने चाहिँ तपाईँ पनि सिन्धुलीकै हुनुहुन्छ।
सिन्धुली मेरो आफ्नै मान्छेहरू पऱ्यो, छिमेकी दाजुभाइ, हामी एउटै ठाउँको पऱ्यौँ, उहाँ पनि मरिनको म पनि मरिनको है। अब यो अवस्थामा हेर्दाखेरि एकदम दुःख लाग्दो कुरा छ। विदेश जानुभयो, आफ्नो स्वदेश छोडेर, आफ्नो देश छोडेर उहाँ गएर चाहिँ केही पैसा कमाउँछु, सुनौलो भविष्य बनाउँछु, आफूले आफूलाई जन्म दिने बा आमालाई चाहिँ सुख दिन्छु र म आफ्नो खुट्टामा उभिसकेपछि बिहा गर्छु, परिवार बनाउँछु, परिवारको पनि सुनौलो भविष्य बनाउँछु भनेर उहाँ जानुभयो। जाने क्रममा गइसकेपछि उहाँ गएको एक हप्ता 1.5 हप्ताभित्रमै यो घटना घट्यो। एकदम दुःख लाग्दो कुरो हो यो, होइन। एउटा नेपाली गएर अर्काको देशमा यस्तो हुनु भनेको त यो राम्रो कुरो होइन। अर्को कुरो के छ भने मैले देख्दाखेरि यो अलिकति लापरवाही देख्छु म। कम्पनीमा चाहिँ कस्तो हुन्छ भने यहाँबाट विदेश जस्तै अब यो घटना बडै सिकियो देखियो नि त।
लापरवाही भन्नाले कस्तो खालके लापरवाही?
जस्तै तपाईँको कम्पनीमा चाहिँ कस्तो हुन्छ भने खाना खानु छुट्टा छुट्टै हुँदैन कि खाना बनाउनुलाई तपाईँको एकै लाइनमा हुन्छ खाना बनाउने। त्यहाँ त तपाईँको 100-200 जनाको चाहिँ चुलो हुन्छ सर। त्यो चुलो सफा कहिले पनि गर्दैन उनीहरूले, त्यसलाई चाहिँ रिपेयरिङ गरिदिइराख्नु पऱ्यो कि कम्पनीको मान्छेले गएर चेक गरिदिनु पऱ्यो, सेफ्टी दिनु पऱ्यो। त्यहाँ खाना बनाउनुलाई चाहिँ तपाईँको खाना बनाउँदा पनि त एउटा सेफ्टी हुन्छ नि त, बुटहरू भयो होला अथवा आफूले लाउने खाना बनाउँदाखेरि लाउने के भन्छ त्यसलाई लुगाहरू दिन्छ छुट्टै, त्योहरू भएको थियो भने धेरै कुराहरू बच्थ्यो होला नि त, उहाँको अङ्ग बच्थ्यो होला जहाँसम्म लाग्छ। यहाँ तल हेर्दाखेरि चाहिँ चप्पल लगाएको डोब देखिन्छ तलदेखि माथिसम्म।
चप्पलको डोबै देखिन्छ।
तपाईँको त्यो वस्त्र दिएको भए, खाना बनाउँदा लाउने वस्त्र दिएको थियो भने कमसेकम तपाईँको घुँडासम्म त्यसले सेभ गर्थ्यो होइन। त्यसपछि तलको बुटहरू भएको थियो भने तल पनि सेभ गर्थ्यो। यो साधारणै चोट लाग्थ्यो होला, साधारणै जल्थ्यो होला। अब सेफ्टीको कारणले गर्दाखेरि, सेफ्टी नभएको कारणले गर्दाखेरि यति उहाँलाई चोट लागेको छ भने त्यहाँ विदेशमा भएको दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ भने र कम्पनीकै म्यानेजर सुपरभाइजरहरू त्यहाँको चाहिँ हुन्छ नि त, के के हुन्छ त्यहाँ बस्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने अबको दिनमा खाना बनाउने ठाउँमा चाहिँ उहाँहरूले हप्तामा एकचोटि रिपेयरिङ गर्नु पऱ्यो, चेक गरिराख्नु पऱ्यो, के कस्तो छ अवस्था त्यहाँको हेर्नु पऱ्यो। यदि उहाँहरूले हेरिदिएको थियो भने हाम्रो पनि भाइलाई यो अवस्थामा आउँथेन होला हाम्रो भाइ पनि भन्नु चाहन्छु म एक त। दोस्रो कुरो, अब विदेश नजानु गइसक्नुभयो, गएर आउनु भए पनि अब यो घटना पनि घट्यो। यो क्रममा चाहिँ हामीले देखेको बुझेको सहयोग गर्नु सक्ने भनेको चाहिँ पहिलो कुरो त उहाँबाट कम्पनीले केही सहयोग गर्नुपर्ने थियो, त्यो भएन होइन।
त्यो भएन।
दोस्रो कुरो के छ भने
तर उहाँहरूले यो केसमा के देखियो भने जति सक्दो छिटो नेपाल पठाउने देखियो कि उपचार भन्दा पनि उपचारबाट बन्देज गरेर चाहिँ नेपाल पठाइएको देखियो।
होइन, कम्पनीमा यस्तो हुन्छ, सकेसम्म उहाँहरूले नेपाल पठाउनु खोज्दैन, किनभने सानतिनो इलाज गरेर उहीँ काममा राख्नु खोज्छ। अब अलिकति ठुलै घटना घटिसकेपछि उहाँहरूले नेपाल पठाउने कारण चाहिँ के हुन्छ भने उहाँहरूले क्षतिपूर्ति ठुलो तिर्नुपर्छ होइन। अब के गरी केही घटना अरू पनि घटिदियो भने त उहाँहरूलाई ठुलो समस्या आउँछ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले नेपाल पठाउनु चाहिँ पैसाकै कारणहरू हुन्छ। यहाँ उहाँले कम्पनीले बिहोर्नुपर्छ भनेर नेपाल पठाइहाल्छ। अब नेपाल पठाइसकेपछि जुन नेपालमा हुनुहुन्छ पठाउने व्यक्तिहरू, मेन पावर होला होइन, सम्बन्धित ठाउँ कुन ठाउँबाट जानुभएको थियो त्यो ठाउँ त होला नि त। त्यो ठाउँको मान्छेले चाहिँ यो अवस्था देखिसकेपछि आजसम्म हेरेर बस्ने दिन होइन के। यो अवस्था भनेको तुरन्त उपचार गर्न लाने अवस्था हो। अघि पनि हामीले नै भन्यौँ, लाने देख्ने बित्तिकै पहिले हस्पिटल लैजाउँ भन्ने कुरा हाम्रो पनि आयो नि त। हामीले उहाँसँग कुरा गर्ने भन्दा पनि हामीले हस्पिटल लगेर उहाँलाई इलाज गर्ने हो पहिलो कुरो चाहिँ। उहाँ इलाज भएर आइसकेपछिको कुरा हुन्छ कि कस्तो छ, के छ, के भयो भन्ने कुराहरू। जस्तै उहाँ आउनुभयो, नेपाल आउनुभयो, नेपाल आएर मेन पावर जानुभयो, मेन पावरले अब भोलि बोलाउनु भएको छ, एक हप्ता अगाडि उहाँ आउनुभयो, एक हप्ता अगाडि होइन,
एक हप्ता भइसक्नु भयो, एक हप्ता भयो आउनुभएको,
हजुर, मङ्गलबार आएको।
उहाँ मङ्गलबार आउनुभयो, आज मङ्गलबार, ठ्याक्क एक हप्ता भयो।
मङ्गलबार आउनुभएको, आज मङ्गलबार।
अब एक हप्तापछि उहाँले एक हप्तापछि चाहिँ हामीले के गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ। तर गर्छौँ होइन कि गरिसकेपछि हामीले गरायौँ भन्नु पऱ्यो मेन पावरको पनि। मेरो भनाइ सबै साथीहरूले समय दिनु नसकेला त्यो ठाउँमा छ, अब त्यहाँको डाइरेक्टरले समय दिनु सकेन उहाँको ठाउँमा छ, तर उहाँको काम गर्ने कर्मचारीहरू हुन्छ कि उहाँले आदेश दिनु पऱ्यो त्यो मान्छेलाई तुरुन्त लगेर उपचार गर्नु, के कति खर्च लाग्छ अफिसबाट बेहोर दिनु, कहाँबाट के गर्नुपर्छ म गर्छु भनेर चाहिँ त्यहाँको डाइरेक्टरले आदेश दिनुपर्ने भन्नुपर्ने थियो होला जस्तो लाग्छ मलाई।
त्यो भन्नु पर्थ्यो।
त्यो पनि भन्नु भएन। अब जहाँसम्म लाग्छ उहाँ मेरै गाउँको भाइ छ, हाम्रो गाउँकै आफन्तै भाइहरू पर्छ, आफन्तले नै विदेश जान्छ भने राम्रो हुन्छ भने जाऊ न भनेर पठाइदिनु भयो पहिलो कुरो। गएर राम्रो पनि भयो होइन, निकाल्नु पनि उहाँकै पहलबाट निकालियो होइन, उहाँले नै पहल गर्नुभयो, साथीभाइहरूलाई गुहार्नुभयो, उहाँको विदेशमा रहेको साथीभाइहरूले जे जति सक्छ उहाँहरूले सहयोग गरेर चन्दा उठाएर सहयोग गरेर नेपालसम्म पठाइदिनु, यो सबभन्दा ठुलो कुरो यही हो हाम्रो नेपाली दाजुभाइको महानता होइन।
सहयोग गर्नुभयो, चन्दा उठाएर
उहाँहरूले त्यति गरिदिनु भनेको एकदम ठुलो कुरो हो मेरो लागि चाहिँ, अरूको लागि के छ त्यो उहाँहरूको अलग बाटो रह्यो।
अलग बाटो रह्यो।
अब दोस्रो कुरो नेपाल आइसकेपछि अब यहाँका पनि अवस्थाले गर्दाखेरि हस्पिटलमा भर्ना गर्नु सकेको छैन, यहीँ हाम्रै दाजुभाइहरू हुनुहुन्छ। यहाँ अब हामीले दुई चारजनाले दुई चार रुपियाँहरू उठाएर हस्पिटलमा लान सक्ने क्षमता पनि देखिएन, नदेखा भएर उहाँलाई चाहिँ हस्पिटल लगेको छैन। अब हामी आजको दिनबाट चाहिँ पहल गर्छौँ कि हस्पिटल लगेर उहाँलाई छिटोभन्दा छिटो उपचार गरौँ उहाँलाई छिटोभन्दा छिटो निको बनाऊ भन्ने हाम्रो चाहना छ।
छिटोभन्दा छिटो होइन। जस्तो भाइ तपाईँ दुबई जानुभयो होइन, कुन मेन पावरबाट जानुभयो खास?
हजुर। अल्जारा हजुर।
अल्जराबाट जानुभएको थियो होइन? अनि तपाईँ यहाँ आउनुभएको छ यतिखेर मेन पावरकै पहलबाट आउनु भएको हो कि आफ्नै पैसा चन्दा उठाएर भन्नुभयो?
चन्दा उठाएर आउनु।
कम्पनीले के भन्यो तपाईँ जब यो घाइते हुनुभयो खास?
कम्पनीले यस्तो भन्यो, म अब यस्तो भयो नि म नेपाल जान्छु, काम गर्न सक्दैन भने त, अनि मेरो भिसा क्यान्सल गर अनि म नेपाल जान्छु भने त भिसा क्यान्सल गर्दाखेरि त तिम्रो भिसाको पैसा तिर्नुपर्छ भन्यो। अनि त्यसपछि मैले भिसा क्यान्सल नगरेर आएको।
अब मलाई त्यो दिनको विवरण अलिकति बताइदिनुहोस्। तपाईँ त्यो दिन के गर्दै हुनुहुन्थ्यो? खाना पकाउँदै हुनुहुन्थ्यो कि के थियो खास?
खाना पकाउँदै थियो।
खाना बनाउँदै हुनुहुन्थ्यो ड्युटी सकेर आएर।
ड्युटी जानको लागि चाहिँ।
यो घटना चाहिँ बिहानको क्रममा भएको।
बिहान 4 बजे।
ड्युटी कति बजीदेखि थियो तपाईँको?
ड्युटी 6 बजीदेखि थियो, अनि 4:30 बजीतिर खाना पकाउन गएको थियो। अनि खाना पकाउने बेलामा।
खाना पकाउने क्रममा चाहिँ यो भयो बिहान। जतिखेर तपाईँको यो घटना घट्यो नि कतिजना पर्नु भएको थियो त्यो बेला?
2जना।
तपाईँ खास त्यहाँ चाहिँ कस्तो कम्पनीमा हुनुहुन्थ्यो?
कम्पनी त सप्लाई कम्पनी हो। अब 3टा कम्पनी चेन्ज गर्यो त्यहाँ पुगेर, त्यो कम्पनीको नाम नै मलाई थाहा भएन। तिनवटा चेन्ज गरेपछि।
काम चाहिँ के गर्नु पर्थ्यो तपाईँ?
काम क्लिनिङ काम।
क्लिनर हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर।
जस्तो तपाईँलाई मेन पावरबाट भनिएको कुरो जति तपाईँलाई आश्वासन दिएको थियो नि, मैले भन्न खोजेको पैसा यति हुन्छ, स्यालेरी यति हुन्छ, तपाईँको रुम यो लाग्छ, यो भनेका कुराहरू सबै पुगेको थियो?
थिएन।
के पुगेको थिएन खास?
खास त्यहाँ 1200 भनेर यहाँबाट साइन गरेर गएको, त्यहाँ पुगेर 900 दियो। अनि यस्तो यस्तो भयो। अनि एक महिनाको स्यालेरी अब नदिएको, त्यस्तो भयो।
तपाईँ काम चाहिँ कति गर्नुभयो, गएको चाहिँ कति भयो?
गएको त अब भयो 2 महिना जति, काम 4 दिन।